अनि यो छेत्री बाहुन नआउनुको कारण चाहिँ अब त भरे मलाई अब गाली गर्लान् होइन, तर देश बिगार्ने भनेको नि तपाईँको सबै छेत्री बाहुनले है।
उहुँ, राइट।
हेर्नु यो कुरो चाहिँ एकदम म ठोक्काको साथ भन्छु होइन।
अँ,
हुन त मैले जनाइरहेको छु होइन, म पनि छेत्री बाहुनकै छोरो हो।
झन् अँ,
तर जसैले त्यसै गाली गर्नु नि, यो गाली गरेर पुत्ला डढाएर यो गाली गरेर केही हुनेवाला रहेनछ होइन।
हजुर,
अन्तिम विकल्प भनेको श्रमदान रहेछ हाम्रो।
श्रमदान रहेछ, काम गर्नुपर्ने रहेछ।
काम गर्नु पर्यो एकदम। यो के अरे भाषण सासन यो दुनियाँ भन्दा पनि आजको युग भनेको श्रमदान नै हो।
अँ,
त्यो चाहिँ अब तपाईँको विश्वले अब श्रमपिता भनेर अब हाम्रो हर्क सरलाई चिनेको छ र आजभन्दा लगभग तपाईँको 8-10 वर्ष अगाडि हर्क साम्पाङ को थियो र होइन र?
अँ, हजुर, अँ, उहुँ,
एउटा बौला ए एउटा यसको पछाडि कोही छैन, त्यत्तिकै मिडिया लिएर एउटा यो लिएर कुद्छ भन्थ्यो होइन।
उहुँ, अँ, अँ,
आज सत्य भनेको नि जहिले नि एक्लो हुन्छ क्या होइन।
उहुँ,
हर्क साम्पाङसँग त अब अहिले अब मेरो भेटघाट पनि भएको छैन, तर उहाँको चाहिँ अब 84मा 6 नम्बर वार्डबाट चाहिँ एकदम चुनाव भयो भने सरकारले त चुनाव हुन दिँदैन होइन।
हजुर, अँ, अँ,
अब किनभने हामी हार्छौँ यो 84मा भनेर पक्कै यिनीहरूले यो चुनाव चाहिँ गर्दैन। यो एकदम म ठोक्का दिन्छु यसको साथै भस्मेबाडी होइन।
अँ, तर भयो भने अँ,
बाइचान्स चुनाव भएछ भने चाहिँ हर्क सरलाई चाहिँ एकदम अहोरात्र 6 नम्बर वार्डबाट चाहिँ एकदम म चुनावको लागि चाहिँ लड्ने हो।
ओहो, ल, एकजना अभियन्ता आज थपिनु भयो यो श्रमदान महाअभियानमा।
एकदम थप्ने होइन। यो श्रमदानमा म नआए पनि एकदम मेरो मन चाहिँ म एकदम यो भिडियोहरू हेरिरहन्थेँ होइन, गरिरहन्थेँ, गरिरहन्छु, आहा भनिरहन्छ मन मान्थेँ होइन।
अँ, यतै थियो। अँ,
तर आज चाहिँ जाउँ त के रहेछ छेत्री बाहुन कतिको रहेछ के रहेछ भनेर आएको। वास्तवमा म त म एक्लै हुने हो कि जस्तो यहाँनिर चाहिँ मैले।
होइन, आज चाहिँ अब तयारी मात्रै हुन्छ, भोलि तपाईँ आउनु पर्यो त्यसो भने।
हजुर,
भोलि चाहिँ यहाँ बृहत फेरि यो तलतिर जुन यो सेटिङ लगाइँदैछ त्यो प्लमवाल ढलाइ हुन्छ।
हजुर हजुर,
आज चाहिँ हिजोको अब काम सकिएको अलिअलि मात्रै तयारी हो क्या आज।
यो श्रमदानमा होइन अब भन्दा अब लाजमा हुन्छ अब यत्रो आजको युगमा श्रमदानमा अब पहिलोचोटि भन्दा त होइन।
अँ,
र पनि अब जस आइयो भनौँ न, बुझेर आइयो।
एकदम एकदम ढिलो आयो तर कडा आयो भन्छ नि।
यो अबको विकल्प भनेको चाहिँ श्रमदान नै हो, अरू केही छैन।
अँ,
यो नेताहरूले गर्छन् यता उता भनेर केही पार नलाउने पनि हुन्छ हेर्नु।
अँ, अब जस्तो यो श्रमदान गर्दाखेरि पनि हर्क साम्पाङ र श्रमदानको कामलाई श्रमदाताहरूलाई गाली गलोच आलोचनाहरू गर्छन् नि नेताहरू अथवा राजनीतिक कार्यकर्ताहरूले, होइन?
यतो त अब यसो भयो भने त्यो त अब यो हर्केले जित्ने भयो, धराले खाने भयो, हाम्रो इलाका हो होइन।
अँ, अँ, अँ,
अब तपाईँको अब यो हाम्रो यो सुनसरी जिल्ला यो धरान भनेर तपाईँको अब एमालेको लाल किल्ला, यहाँ यसरी यो किल्ला गाडेको थियो नि, यो कसैले पनि हल्लाउन सकेको थिएन होइन।
अँ, अँ,
अब एउटा आएर अब त्यो पनि पार्टीको होइन, स्वतन्त्र व्यक्तिले हल्लायो।
अँ,
अब हाम्रो खैरा छैन, यसलाई चाहिँ अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, झुटा मुद्दा लाएर हुन्छ, के गरेर हुन्छ भनेर फुटाउँदै तानेको हो होइन। तर हर्क सरलाई म कोहीसँग नतर्कनु होइन, एकदम बडा हिँड्नु।
नडराउनु, नडराउनु। अँ,
तपाईँको अहिलेको भनेको कानुन सानो हुँदा ठुलो कुरो भनेको जनता हो होइन, जनताको साथ छ हर्क।